हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते।
सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज मेरो छोरीको प्लास्टर गरेर चाहिँ ट्याक्क 35 दिन भयो।
आज ठ्याक्क 35 दिनको मेरो छोरीको हात फ्र्याक्चर भएको 35 दिनपछि आज हाम्रो प्लास्टर काट्नु थियो।
अनि आज हामीलाई बोलाइरहेको थियो धनगढी प्लास्टर काट्नको लागि।
हामी लाग्यौँ धनगढीतिर। धनगढीको नोभा हस्पिटल परालीमा।
नानीलाई चाहिँ धेरै हतार भइसकेको थियो, अनि भागी भागी गइहाल्यौँ आफ्नो बाबाको ठाउँमा।
अनि रिसेप्सनमा गएर हामीले नयाँ पर्ची लग्यौँ। अनि प्लास्टर
अनि हामी लाग्यौँ धनगढीतिर। बाहिर निस्किने भने यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, आँखा पनि हेर्नै सकिँदैन। अनि हामी पुग्यौँ नोभा हस्पिटल परालीमा। अनि हामी लाग्यौँ भित्र। रिसेप्सनमा गएर नयाँ पर्ची लिनु थियो। अनि रिसेप्सनबाट नयाँ पर्ची लिएर अनि पहिलो नम्बरमा चाहिँ हामीले प्लास्टर काट्नु पर्ने रहेछ। पहिला चाहिँ प्लास्टरमा नै एक्सरे गर्नुहुन्थ्यो। अनि आज लास्ट भएर प्लास्टर काटेर एक्सरे गर्ने भनेर हामीले प्लास्टर काट्यौँ। अनि एक्सरे लिँदाखेरि चाहिँ एक्सरेमा चाहिँ राम्रो रिजल्ट आयो। अनि हामी खुसी हुँदै अनि हस्पिटलबाट बाहिर निस्क्यौँ। अनि त्यसपछि लाग्यौँ हामी घरतिर।